मनोसामाजिक सुस्वास्थ्यका लागि निहारिका प्रोडक्सन प्रणालीको प्राविधिक सहयोगमा कोशिश संस्थाको उत्पादन कार्यक्रम सबैका लागि मानसिक स्वास्थ्य।
मानसिक स्वास्थ्य बिना स्वास्थ्य छैन, यो कुरा बुझिलेऊ है। मानसिक स्वास्थ्य बिना स्वास्थ्य छैन, यो कुरा बुझिलेऊ है।
नमस्कार, म मिलन घतराज, यहाँहरूलाई स्वागत छ कार्यक्रम सबैका लागि मानसिक स्वास्थ्यमा। यो कार्यक्रम मनोसामाजिक सुस्वास्थ्यका लागि निहारिका प्रोडक्सनको प्राविधिक सहयोगमा कोशिश संस्थाले उत्पादन गरेको हो। यो कार्यक्रम हरेक बिहिबार बिहान 7:30 देखि 8 बजेसम्म कान्तिपुर एफएमबाट सुन्न सक्नुहुनेछ। यो कार्यक्रममा हामी मनोसामाजिक सुस्वास्थ्यका बारेमा कुरा गर्छौं। मनोसामाजिक सुस्वास्थ्यका बारेमा भएका गलत अवधारणा र मान्यताहरूलाई चिर्ने काम गर्छौं। कार्यक्रमको सुरुमा सुन्नेछौं कोशिश मञ्च, जहाँ जीवनको कुनै कालखण्डमा मनोसामाजिक स्वास्थ्य समस्या भएको र त्यो समस्यासँग जुधेर अहिले सामान्य जीवन बिताइरहनुभएका व्यक्तिहरूको कुरा सुन्नेछौं। त्यसपछि सुन्नेछौं विज्ञ वार्ता, जहाँ हामी मनोसामाजिक सुस्वास्थ्यका लागि भएका पहल, नीति नियम, योजनादेखि उपचारसम्मका कुरा विज्ञसँग गर्नेछौं। तर आजको कार्यक्रममा चाहिँ विज्ञ वार्ता मात्र रहनेछ। विज्ञ वार्तामा आज हामी कोरोना भाइरसको डरले बालबालिकामा हुन सक्ने डर, चिन्ता र तनाव व्यवस्थापनको उपायको बारेमा कुरा गर्नेछौँ। यति बेला कोरोना भाइरस रोकथामका लागि भनेर सरकारले घर बाहिर निस्कन रोक लगाएपछि धेरै अभिभावक र बालबालिका घरमै छन्। भाइरस अझै फैलिरहेकोले कहिलेसम्म यसरी दैनिकी बिताउनु पर्ने हो, अझै कुनै टुङ्गो छैन। संक्रमणको बढ्दो तथ्याङ्क, मृत्युदरले गर्दा उनीहरूको मनोभावमा नकारात्मक असर पर्न सक्छ। कतै आफ्नो अभिभावक आफन्तलाई केही हुने पो हो कि, मरिने पो हो कि भन्ने भयले सताउन सक्छ। यस्तो भयले उनीहरूको व्यवहारिक, भावनात्मक र सामाजिक विकासमा यसले नकारात्मक असर पुर्याउँछ। त्यसैले अहिलेको यस्तो परिस्थितिले बालबालिकाको मानसिक स्वास्थ्यमा समस्या हुन सक्ने भएकोले सचेत भई बालबालिकाको हेरचाह गर्न विज्ञहरूले अभिभावकहरूलाई सुझाव दिने गरेका छन्। तर कस्तो उपाय अपनाएर बालबालिकासँग व्यवहार गर्ने त? किनकि यस्तो बेला बालबालिकासँग कस्तो कस्तो व्यवहार गर्ने, भयमुक्त कसरी बनाउने, उनीहरूलाई व्यवहारिक र भावनात्मक समस्या हुन नदिने के के गर्ने भनेर धेरै अभिभावकहरूलाई थाहा नहुन सक्छ। त्यसैले मैले कान्ति बाल अस्पतालका बाल मनोचिकित्सक डाक्टर अरुणराज कुमारलाई टेलिफोन सम्पर्क गरी यही विषयमा कुराकानी गरेको थिएँ। सुनौ है त उहाँसँगको कुराकानी। यहाँलाई स्वागत छ सर।
हस्, बोलाइदिनु भयो, धन्यवाद।
यो बेलामा चाहिँ बालबालिकालाई जुन किसिमको यो भय, डर छ नि, यो कोरोना सङ्क्रमण होला कि भन्ने अथवा कोरोना सङ्क्रमण लागेर मरिएला कि भन्ने भयमुक्त चाहिँ कसरी बनाउन सकेला डाक्टर साहब?
यहाँ दुईटा कुरा बुझ्नु पर्यो। साधारणतया अलिअलि डर लाग्ने, आत्तिने, अलिअलि टेन्सन हुने, राति निद्रा नलाग्ने यस्तो हुने भयो भनेको अहिले साधारणतया सबैलाई नै भइरहेछ। त्यो भएर यति भयो भन्दैमा डराउनु जरुरत छैन। तर कहिलेकाहीँ यो डर एकदमै बढ्ने, 24 घन्टा दिमागमा त्यही आइराख्ने, तपाईँ सुत्न नसक्ने, एकदम भयभीत भएर एक ठाउँमा बस्न नसक्ने, रोइराख्ने, बालबालिकाहरू झगडा गर्ने, साथमा कहिलेकाहीँ आत्मघाती विचारहरू आएर के बाँच्ने, म मरे पनि हुन्छ भन्ने या सुसाइडल विचारहरू आउने, यदि त्यस्तो हुन थाल्यो भने चाहिँ नि अब यो साधारण डर त्रास होइन, यो चाहिँ नि अब अलिकति समस्या हुन थाल्यो भने त्यस्तो बेलामा चाहिँ नि मद्दत माग्नुपर्छ। तर साधारणतया जो अलिअलि डर लागेको आत्तिएको छ त्यो मान्छेको स्पेसली बालबालिकामा हामीले एउटा रुटिन बनाउने भनेको समयमा सुत्ने, समयमा उठ्ने, होइन? हरेक दिन अब अनलाइन क्लास छ भने एटलिस्ट 2-4 घन्टा अनलाइन क्लास होला, या नभए उनीहरूले जे पढ्ने कुरा छ त्यो पढ्ने चिजहरू गराउने, अनि साथमा उनीहरूलाई रेगुलर व्यायाम गराउने। एक्सर्साइज भनेको शारीरिक मानसिक दुवै रूपमा एकदमै फाइदा हुने कुरा हो। अनि एक्सर्साइज गर्नलाई धेरै ठाउँ पनि चाहिँदैन, तपाईँले आफ्नै कोठामै एउटा गीत लाएर बेसरी नाच्न सक्नुहुन्छ, होइन? केही नभए भने विभिन्न युट्युबका भिडियोहरू हेर्नुहोस्, एक्सर्साइज भिडियोहरू हेरेर गर्न सक्नुहुन्छ। बाहिर जान सक्ने ठाउँ छ भने त्यहाँ एक्सर्साइज गर्नुहोस्। साथमा बाउ आमाले बालबालिकासँग कोही पनि अभिभावकले मिलेर टाइम स्पेन्ड गर्नुहोस्।
अनि सँगै बसेर खेलिदिनुहोस् होइन। खेल्ने भनेको हामी जहिले पनि के सोच्छौँ भने फेरि फोनमा खेल्ने या कम्प्युटरमा खेल्ने। सोच्नुहोस्, हामी बालबालिका हुँदा हामी के गेम खेल्थ्यौँ भनेको जस्तो बसेर सँगै मिलेर खेल्न गर्ने सक्ने गेमहरू जस्तो त्यो चेस हुनसक्छ, क्यारम बोर्ड हुनसक्छ, लुडो हुनसक्छ, यस्ता कुराहरू ल्याउनुहोस् र सँगै बसेर बालबालिकाहरूसँग खेल्नुहोस्। साथमा बालबालिकालाई घरको काम कुराहरूमा पनि इन्भल्भ गर्नुहोस्, जस्तै खाना बनाउने कुरामा हुनसक्छ, घर सरसफाइ गर्ने कुरामा हुनसक्छ, त्यो कुरामा राखेर बालबालिकालाई पनि इङ्गेज गराउनुहोस्। साथमा अझ टाइम छ भने कुनै क्रिएटिभ कुराहरू पनि बालबालिकालाई सिकाउनुहोस्, जस्तो कोही बालबालिकालाई आर्ट गर्न इन्ट्रेस्ट होला, पेन्टिङ गर्न, गीत गाउन हुनसक्छ, गिटार बजाउनु हुनसक्छ। अहिले अनलाइनको सुविधाले तपाईँ विभिन्न किसिमका लेसनहरू लिन सक्नुहुन्छ। त्यसमा क्रिएटिभ राइटिङ हुनसक्छ, कसैलाई डिफ्रेन्ट ल्याङ्ग्वेज, नयाँ नयाँ कुराहरू सिक्न मलाई उनीहरूलाई प्रेरित गर्नुहोस् होइन। बरु कलर पेन्सिलहरू ल्याइदिनुहोस्, भएन भने ल्याङ्ग्वेजका किताबहरू हुनसक्छ या ल्याङ्ग्वेज सिक्ने हुनसक्छ भने यस्तो क्रिएटिभ कुराहरूमा पनि इन्भल्भ गर्नुहोस्। र लास्टमा बाल बालिकालाई सकिन्छ भने 5-10 मिनट बिहान बेलुका एउटा शान्त हुने कुनै किसिमको रिल्याक्सेसन एक्सर्साइजहरू गराउनुहोस्। त्यसमा योगा हुनसक्छ, मेडिटेसन हुनसक्छ, प्रोग्रेसिभ मसल रिल्याक्सेसन हुनसक्छ। यदि तपाईँले कुनै यस्तो रिल्याक्सेसनहरू गर्नु भएको छैन भने अनलाइनमा भिडियोहरू प्रोग्रेसिभ मसल रिल्याक्सेसन या रिल्याक्सेसन एक्सर्साइजेस फर चिल्ड्रन भनेर हेर्नुभयो भने यस्तो भिडियोहरूबाट सिकेर गर्न सक्नुहुन्छ। यति कुरा गर्नुभयो भने बालबालिका बिजी हुन्छन्, एउटा दैनिकी उनीहरूको रुटिन कन्टिन्यू हुन्छ, त्यसले गर्दा बालबालिकालाई धेरै भयभीत हुन, डराउन बडा मद्दत पुग्छ।
अब अभिभावकले यति धेरै काम गर्नुपर्छ भनेर तपाईँले भर्खरै भन्नुभयो। हाम्रो समाजको प्रवृत्ति हेर्ने हो भने चाहिँ हाम्रो अभिभावकहरूको विशेष गरेर मैले भन्न खोजेको चाहिँ ए बालबच्चा त हुन् नि, यिनीहरूलाई के त्यस्तो तनाव होला र यिनीहरूलाई के असर पर्छ र भन्ने किसिमको एक किसिमको अभिभावकको सोचाइ हुन्छ होइन। भनिसकेपछि त्यो महत्त्व बोध चाहिँ कसरी गर्ने त डाक्टर साहब अभिभावकहरूले चाहिँ विशेष गरेर?
होइन, यसरी बुझ्नु पर्यो अभिभावकहरूले, जति तपाईँलाई तनाव हुन्छ बालबालिकालाई पनि त्यति नै तनाव हुन्छ। उस्तै पऱ्यो भने बालबालिकालाई झन् बढी तनाव होला, उसलाई तपाईँकोबाटै चिन्ता होला, घरमा परिवारमा अरूलाई कोही बिरामी भयो, कोही बितिहाले के होलान् होइन, उसको स्कुल जान पाएको छैन, घरको उसले साथीभाइहरूलाई भेट्न सकेका छैन। अनि यसरी बुझ्नुहोस्, यो जुन रुटिन मेन्टेन गर्ने, जुन यो बालबालिकासँग बसेर खेल्ने, धेरै न्युज नपढ्ने, रेगुलर व्यायाम गर्ने, अलिकति रिल्याक्सेसन गर्ने, यो कुरा गर्नुभयो भने अहिले तपाईँहरू घरमा बसेर बोर हुनुभएको छ, तपाईँको नि टाइम पास हुन्छ, तपाईँलाई पनि जुन स्ट्रेस छ, ठुलो मान्छेलाई जुन तनाव छ, तपाईँहरूलाई पनि कम हुन्छ। यसलाई बालबालिकालाई साथमा लिएर हेर्नुहोस्। यो कुरा तपाईँले आफूले गर्नुभयो भने तपाईँलाई फाइदा र साथमा बालबालिका दुईजनालाई नै फाइदा हुने चिज हुन्। त्यो भएर समयमै हामीले यसलाई यी चिजहरू गऱ्यौँ भने बालबालिकाहरू या तपाईँ आफै पनि धेरै तनावग्रसित हुनुहुन्न र उस्तै परे धेरै अरू मानसिक समस्याहरू उब्जिनबाट हामी बचावट गर्न सक्छौँ भनेर तपाईँ हामी सबै लाग्न जरुरी छ।
हजुर, त्यो जरुरी छ। त्यसैले अभिभावकले त्यसरी आत्मबोध चाहिँ गर्नु पर्यो नि त डाक्टर साहब?
एकदमै पर्यो।
अभिभावकहरू नै आफै पनि तनावमा हुनुहुन्छ कि यो बेलामा के गर्ने अथवा कोरोना सङ्क्रमण भइहाल्यो भने के गर्ने भनेर उहाँहरू आफै पनि तनावमा हुनुहुन्छ। भनिसकेपछि सबैभन्दा पहिला त अभिभावक स्वयं नै तनावमुक्त अथवा त्यो तनाव व्यवस्थापन गर्ने उपायहरू चाहिँ उहाँहरूले आफू पनि पो लागू गर्नुपर्ने हुने रहेछ त, होइन त?
हजुर, एकदमै जरुरी कुरा भन्नुभयो, किनभने बालबालिकाको सोर्स अफ स्ट्रेन्थ होइन, उहाँहरूको तागत कहाँबाट भन्दाखेरि तपाईँहरूलाई देखेर हुन्छ, अभिभावकलाई देखेर हुन्छ। यदि अब अभिभावक आफै नै धेरै डराउनु भएको छ, आत्तिनु भएको छ, एकदमै टेन्सन गरिराख्नु भएको छ, तपाईँ आफै रुन थाल्नु भयो भने त बालबालिका डराएर झन् तर्सित हुन्छ। त्यो भएर पहिला आफूलाई टेक केयर गर्नुहोस्। मैले भनेका कुराहरू नै गर्नुभयो भने पनि तपाईँलाई धेरै नै फाइदा पुग्छ। त्यो रुटिन मेन्टेन गर्नेदेखि एक्सर्साइज गर्ने कुराहरू होइन, क्रिएटिभ कुराहरू गर्ने कुराहरू भए, नयाँ नयाँ सिक्ने कुराहरू सँगै बालबालिकासँग बसेर कुरा गर्ने। अनि अर्को कुरा, आफ्नो साथीभाइहरूसँग चिने जानेको मान्छेसँगलाई फोन गर्नुहोस् रेगुलर। अहिले हामी सामाजिक के अरे फिजिकल दूरी अहिले होइन दूरी छ, तर सामाजिकमा हामी कुरा गर्न सक्छौँ मान्छेहरूलाई अहिले इन्टरनेटको थ्रुमा चाहिँ कोही पनि या फोनको माध्यममा आफ्नो साथीभाइहरूसँग कुरा गर्नुहोस्, त्यस्तै बच्चा बच्चीसँग कुरा गर्नुहोस्, त्यसलाई प्रब्लम सल्भ गर्नुहोस्। एउटा कुरा के बुझ्नुहोस् भने कहिलेकाहीँ तपाईँलाई एकदमै तनाव छ भने तपाईँले कन्ट्रोल गर्न सक्नुहुन्न भने आफ्नो बालबालिकालाई त्यस्तो तनावहरू सेयर गर्ने होइन। मैले भने तपाईँ बालबालिकाको अगाडि यदि रुन मन लाग्छ भने ढोका बन्द गरेर घुवा घुवा रुनुहोस्, तर बालबालिकाको अगाडि बसेर त्रासित डर भएर नगर्नुहोस्। त्यो बालबालिका देख्यो भने झन् डराउँछन्। तपाईँलाई प्रब्लम छ भने ठुलो मान्छेहरूसँग सेयर गर्नुहोस्, आफ्नो साथीभाइ, आफ्नो होइन श्रीमान श्रीमतीसँग सेयर गर्नुहोस् या आफ्नो बाआमासँग सेयर गर्नुहोस् र त्यसलाई प्रब्लम सल्भ गर्नुहोस्। यदि यो हुँदाहुँदै पनि धेरै तनाव हुन्छ, समस्या छ भने अहिले स्वास्थ्य मन्त्रालयले विभिन्न किसिमको मानसिक स्वास्थ्यलाई आधार मानेर फ्री हटलाइन नम्बरहरू निकाल्नु भएको छ विभिन्न सङ्घ संस्थाको। त्यस्तै हाम्रो कान्ति बाल अस्पतालको नम्बर छ जसले चाहिँ नि बालबालिकामा धेरै मानसिक समस्या या धेरै तनावको आत्तिने डर लाग्ने समस्या भयो भने त्यसमा हटलाइनमा तपाईँले फोन गर्न सक्नुहुन्छ। साथमा ठुलो मान्छेहरूको लागि पनि विभिन्न हटलाइन नम्बरहरू छन्, त्यहाँ यदि तपाईँहरूलाई त्यस्तो समस्या भने फोन गर्नुहोस् र त्यहाँबाट मद्दत लिनुहोस्।
यहाँले अहिलेसम्म भन्नुभएको कुरा चाहिँ पहिलो कुरा अभिभावकले नै आत्मबल चाहिँ बलियो बनाउनु पर्यो, त्यस पछाडि बालबालिकाको चाहिँ भावनात्मक र त्यो जुन व्यवहारगत समस्याहरू हुन्छ अथवा उनीहरूको चाहिँ मनोभाव बुझेर अभिभावकले व्यवहार गर्नुपर्छ भन्ने कुरा यहाँले गर्नुभयो होइन डाक्टर साहब?
हजुर हजुर।
हजुर। मलाई अलिकति यो भावनात्मक र यो व्यवहारगत समस्याहरू पनि बालबालिकामा हुन्छ भनेर भनिरहँदाखेरि कसरी चिन्न सकिन्छ डाक्टर साहब यो भावनात्मक र व्यवहारगत समस्याहरू बालबालिकाको चाहिँ?
अब यसरी बुझ्नु पर्यो होइन, अहिले अघि तपाईँले भने जस्तो सबैले बालबालिकामा यस्तो हुँदैन भन्ने अवस्था छैन। अहिले अलिअलि समाज बदलिँदैछ र अहिले धेरै मान्छेले रिकग्नाइज पनि गर्नुहुन्छ। तर हामीले साधारणतया बालबालिकामा मानसिक समस्या या तनावका समस्या हुनसक्छ भन्दाखेरि धेरै जनमानसले नसुनेका हुनसक्छ। तपाईँले नम्बर 1 कुरा के बुझ्नु पर्यो भने कोही पनि बालबालिकाको व्यवहारमा बदलावट आयो, जो बच्चा एकदम शान्त बस्ने बच्चा बढी बोल्न थाल्यो या बढी बोल्ने बच्चा शान्त बस्न थाल्यो, एक्लै बस्ने, अरू मान्छेसँग घुलमेल नगर्ने, धेरै दुःखी हुने, धेरै रुने, धेरै झिन्झिनापट हुने या इरिटेटेड हुने, झगडा गरिराख्ने, अरू मान्छेसँग भनेको नमान्ने या कुनै पनि समयमा बालबालिकाले के बाँच्ने म मरे पनि हुन्छ भन्ने, उसको निन्द्रामा खराबी आउने, जस्तो सुत्दै नसुत्ने, कोही बालबालिकाले धेरै नै आफ्नो तौलमा वेट लस गर्ने या म धेरै नै दुब्लाउँछु भन्ने, यदि उसको साधारण व्यवहारमा बदलावट आयो भने तपाईँले उसलाई केही मानसिक समस्या हुन सक्छ कि भनेर सोच्नु पर्यो। सबै बाउ आमाले आफ्नो बालबालिका कस्ता छन् भनेर उनीहरूले देखेर चिन्छन्। उनीहरूको स्वभाव मैले भने हरेक बालबालिकाको फेरि स्वभाव भिन्दै भिन्दै हुन्छ। उसको जुन साधारण स्वभावमा धेरै नै बदलावट आयो र उसको इमोसनमा त्यस्तो धेरै रुने, धेरै खुसी हुने, धेरै दुखी हुने, धेरै झगडा गर्ने, धेरै रिसाउने, भनेको मान्दै नमान्ने, एक्लै रुममा बसिराख्ने, धेरै सुतिराख्ने या सुत्दै नसुत्ने, यस्ता व्यवहारहरू हुन थाल्यो भने बालबालिकामा केही समस्या छ कि भनेर बाबाआमाले सचेतक हुनु पर्यो र त्यसको बारेमा मैले भनिसकेँ, उहाँले मद्दत माग्न सक्नुहुन्छ र खोजी नीति गर्न सक्नुहुन्छ।
खोजी नीति चाहिँ कसरी गर्ने त त्यसो भए? मद्दत कसरी लिने? किनभने अब सबैतिर बन्द छ होइन, अब यसरी लकडाउन पनि छ। अब यदि बालबालिकालाई भावनात्मक समस्या र व्यवहारगत समस्या भयो भने कसरी समस्या समाधान गर्न सकिएला डाक्टर साहब?
त्यसको लागि हाम्रो कान्ति हस्पिटलले चलाएको टोल फ्री नम्बर छ होइन।
हजुर, त्यो
कसैले पनि त्यस्तो समस्या लागेको छ भने तपाईँले 16600110666, तिनवटा छ लास्टमा, या अर्को चाहिँ नि 9851310998, यो दुईटा नम्बरमा फोन गर्न सक्नुहुन्छ र मद्दत माग्न सक्नुहुन्छ।
फेरि नम्बर एकचोटि दोहोऱ्याइदिन मिल्छ डाक्टर साहब?
16600110666, अर्को चाहिँ नि 9851310998।
यदि त्यस्तो केही समस्या भयो भने यो नम्बरबाट पनि सेवाहरू चाहिँ उहाँले लिन सक्नुहुन्छ होइन,
हजुर, बिहान 10 बजेदेखि 2 बजेसम्म प्रत्येक दिन।
प्रत्येक दिन। यो त भयो यदि बालबालिकालाई भावनात्मक समस्या भयो अथवा व्यवहारगत समस्या भयो भने यो लकडाउनको समयमा कसरी मनोसेवा अथवा मनोविमर्श सेवा लिन सकिन्छ भनेर दिनुभएको उपाय। तर अझै पनि हाम्रो समुदायको अभिभावक कतिपय यस्तो पनि हुनुहुन्छ कि थाहा पाएर पनि व्यवस्था गर्ने अथवा नराम्रो व्यवहार गर्ने भनौँ न होइन। अब मानिलिउँ न यदि कोही बालबालिकालाई भावनात्मक समस्या भयो, त्यही भएर ऊ चाहिँ अब रिसायो, झर्कियो भने चाहिँ अब उसलाई यातना दिने, कुटपिट गर्ने, अब यातना दिएर नै सही ठाउँमा ल्याउँछु भन्ने सोचाइ पनि कतिपय अभिभावकको पाउन सकिन्छ।
त्यस्तो खालको व्यवहार गर्दाखेरि चाहिँ कस्तो प्रभाव पर्छ?
त्यस्तो गर्ने भएन, कोही पनि बालबालिकालाई पिट्ने काम गर्नु भएन, होइन। मेन सबैले यसरी बुझ्नु पर्यो कि यदि तपाईँ यसरी सोच्नुहोस् न, तपाईँ बालबालिका हुँदाखेरि तपाईँलाई तनाव हुन्थ्यो कि हुन्थेन, होइन? म बालबालिका हुँदा त मलाई धेरै तनाव थियो। मैले अहिले धेरै सोध्छु, होइन, क्लासमा कहिले साथीले के भन्यो भनेको छ, कहिले टिचरले होमवर्क गरेन भनेको छ, घरमा के भयो भनेको छ। सोच्नुहोस् भने तपाईँ सानो हुँदाखेरि तपाईँलाई तनाव थियो कि थिएन, होइन? त्यो त्यसरी बुझ्नुहोस्। अनि हामीले बालबालिकाको लाई कसरी सहजीकरण गर्ने, उनीहरूको व्यवहारलाई, उनीहरूलाई गाह्रो छ भने हामीले उनीहरूलाई कसरी मद्दत गरेर उनीहरूको जिन्दगी कसरी सहजीकरण गरिदिने भन्ने कुरा बुझ्नु पर्यो, होइन? जस्तो सिम्पल इक्जाम्पल दिन्छु कि कोही बालबालिकाले कपाल टेढो पारेर हिँड्ला, अब कपाल टेढो पारोस्, ठाडो पारोस्, सुताओस्, उठाओस्, ठुलो कुरो भनेर हामीले सोच्नु भएन। प्यान्ट तल लाउँछ कि माथि लाउँछ ठुलो कुरो। यदि उसले पढ्ने लेख्ने काम राम्रो गरिरहेछ, आफ्नो साथीभाइसँग राम्रै व्यवहार छ, घर परिवारमा राम्रै व्यवहार छ, होइन, जाँड रक्सी खाएर हिँड्दैन भने प्यान्ट उठाएर लाओस् कि तल राखेर लाओस् कि कपाल दाहिने बनाओस् कि देब्रे बनाओस्, यस्ता वाहियात कुराहरूमा हामीले ध्यान दिनु हुँदैन। हामीले चाहिँ नि बालबालिकाको जीवनलाई सहजीकरण कसरी गर्ने भनेर सोच्नुपर्छ। यदि त्यो गऱ्यौँ भने उनीहरूको जीवन सरल हुन्छ र तनाव कम हुन्छ। त्यो भयो भने उनीहरूलाई कम मानसिक समस्याहरू हुन्छ।
तर पनि डाक्टर साहब, अब त्यो तरिकाले अभिभावकले व्यवहार त गरिदिँदैनन्। त्यही भएर म यहाँलाई के सोध्न चाहन्छु भने अब अघिदेखि यहाँलाई के भनिरहनु भएको छ भने आफ्नो बालबालिकासँग यो कोरोनाको आपतकालीन समयमा चाहिँ सकारात्मक व्यवहार गर्नुपर्छ, उनीहरूको मनोभाव बुझेर व्यवहार गर्नुपर्छ भनेर भन्दै हुनुहुन्छ। यस्तो खालको व्यवहार गर्ने सिप चाहिँ अभिभावकले कहाँ गएर कसरी सिक्न सक्छन् त डाक्टर साहब?
यो अलिकति गाह्रो प्रश्न सोध्नुभयो। कस्तो भने पहिला बुझ्नुहोस् समस्या के हो, अनि हामीले चाहिँ बालबालिकालाई ठुलो मानसिक जस्तै मनोसामाजिक, मानसिक, मनोवैज्ञानिक समस्याहरू हुन सक्छन् भनेर यदि पहिला बुझिदिनु भयो भने नै हामी सबैले नै त्यहाँबाट स्टार्ट गरौँ। अब के गर्न सकिन्छ, मैले भने नि हामी सबैले सहजीकरण गर्ने हो कि उनीहरूलाई लेख्न गाह्रो छ, पढ्न गाह्रो छ भने त्यसलाई बुझिदिने, बरु उसलाई सोध्ने, होइन, पिटेर धम्काएर समस्याको हल हुँदैन भनेर हामी सबैले बुझ्नु पर्यो। यदि बाउआमालाई आफ्नो बच्चा बच्ची हुर्काउन धेरै नै अप्ठ्यारो छ, गाह्रो छ भने हामीले कहिलेकाहीँ यो प्यारेन्ट म्यानेजमेन्ट ट्रेनिङ भनेपछि बाउआमाले आफ्नो बच्चा बच्चीलाई कसरी म्यानेजमेन्ट गर्ने भनेर एउटा ट्रेनिङ पनि दिन्छौँ। त्यो ट्रेनिङ पनि तपाईँहरू आएर हामीलाई कान्ति बाल अस्पतालमा सम्पर्क गर्न सक्नुहुन्छ र हामी तपाईँहरूलाई चाहिँ नि कसरी बालबालिकालाई सहज तरिकाले राम्रो हुने गरेर हुर्काउने भनेर पनि मद्दत गर्छौँ। र मैले भने नि मेन कुरा उनीहरूलाई बुझिदिनु पर्यो, उनीहरूलाई सम्झिदिनु पर्यो। जस्तै एउटा बच्चा स्कुल जाँदैन भने त स्कुल किन गइनस् भनेर पिट्ने होइन कि बच्चालाई तिमी स्कुल किन गएको छैन भनेर बुझ्नु पर्यो। यदि बच्चा स्कुल जान्छ, होमवर्क ल्याएन भने टिचरले डेली पिट्छ भने त बच्चा स्कुल जान मान्दैन, होइन?
हजुर,
त्यो बच्चालाई राम्ररी लेख्न आउँदैन भने त उसले राम्ररी होमवर्क गर्न सक्दैन। भनेपछि कति कुराहरू सजिलो समाधान गर्न सक्ने कुराहरू हुन सक्छन्, जुन चाहिँ नि हामीले बच्चाहरूलाई बुझ्यौँ जान्यौँ भने त्यो अप्ठ्यारोबाट हामीले उनीहरूलाई बचाउ गर्न सक्छौँ र यो समस्याबाट बचावट गर्न सक्छौँ।
पहिलो कुरा चाहिँ अभिभावक चाहिँ अग्रसर हुनु पर्यो त्यसको लागि, होइन त?
अग्रसर हुनु पर्यो र भने नि यसलाई चाहिँ नि डराएर धम्काएर हुने कुरा होइन। आफ्नो बालबालिकासँग बस्नुहोस्, सँगै बसेर खेलिदिनुहोस्, टाइम स्पेन्ड गरिदिनुहोस्, सँगै समय बिताउनुहोस्। समय समय यो हामी क्वालिटी टाइम भन्छौँ, क्वालिटी टाइम समयमा नजानुहोस्, सिर्फ तपाईँ आफ्नो बालबालिकासँग समय बिताउनुहोस्। यदि तपाईँ सँगै बस्नुभयो, उसँग खेल्नुभयो, उसँग टाइम स्पेन्ड गर्नुभयो भने हामी जो मान्छेसँग टाइम स्पेन्ड गर्ने बित्तिकै त एउटा साथी जस्तो एउटा कुराकानी हुन्छ, एक अर्को मान्छेसँग कम्फर्टेबल हुन्छ। त्यस्तो भयो भने बालबालिकालाई भोलि केही समस्या पर्यो भने त्यो बालबालिकाले तपाईँलाई भन्न सक्छ, तपाईँसँग मद्दत माग्न सक्छ। यदि बालबालिकाले तपाईँसँग मद्दत मागेन भने कोसँग माग्छ, होइन? एउटा 10 वर्षको बच्चालाई समस्या भयो भने उसले तपाईँलाई सेयर गर्न सकेन भने कसलाई सेयर गर्छ? अर्को 10 वर्षको बच्चालाई सेयर गर्छ, उसको साथीलाई। उसको साथीबाट त उसलाई प्रब्लम सल्भ हुँदैन, झन् कम्प्लिकेसन हुनसक्छ। त्यो भएर तपाईँ चाहिँ आफ्नो बच्चासँग दिनमा केही नभने आधा घन्टा एक घन्टा केही हुँदैन भने सँगै बसेर टिभी हेर्नुहोस्, सँगै बसेर खानुहोस्, हिँड्न जाँदा सँगै हिँड्नुहोस्, स्कुल पुऱ्याउनुहोस्, आफ्नो बच्चा बच्चीसँग टाइम स्पेन्ड गर्नुहोस्, सँगै बस्नुहोस्। त्यसपछि तपाईँले आफ्नो बच्चा बच्चीलाई एउटा चिन्नुहुन्छ, जान्नुहुन्छ, उनीहरूले तपाईँलाई चिन्छन्, जान्छन् र त्यसो भयो भने कुनै पनि समस्या आयो भने समाधान गर्न सजिलो हुन्छ।
हजुर। अनि डाक्टर साहब, जस्तो कि अब अहिले यति बेला त अब यो कोरोना सङ्क्रमण बढिरहँदाखेरि देशभर चाहिँ लकडाउनको स्थिति छ, अब सबै भएको विद्यालयहरू पनि बन्द छ। प्राय गरेर अब बालबालिकाहरू अथवा किशोर किशोरीहरू चाहिँ विद्यालय गएर धेरै समय बिताइराखेको अवस्थामा अहिले त त्यो विद्यालयहरू पनि बन्द छ। धेरै अभिभावकको गुनासो चाहिँ आफ्ना बालबालिकाहरू स्कुल जान छोडिसकेपछि चाहिँ घरमा पढेनन्, त्यतिको समय उनीहरूले बिताइराखेको छन् भनेर विशेष गरेर पढेन आफ्नो बच्चाले भनेर धेरै गुनासो सुन्ने गरिन्छ कि त्यही भएर अब घरमै पढ पढ भनेर दबाब दिने पनि गरिन्छ। यसो गर्नु चाहिँ कतिको सही हो डाक्टर साहब?
अब यसरी बुझ्नु पऱ्यो तपाईँले, अब यो अनलाइन क्लास जति भने पनि मान्छे नै गएर सँगै बसेर पढाए जति हुँदैन, होइन? त्यो एउटा कुरा बुझ्नु पऱ्यो। दोस्रो कुरा के भने यो अनलाइन क्लास गर्नेको मेन महत्त्व भनेको कि बालबालिकालाई स्कुलसँग एउटा कनेक्सन बनाइराख्ने, टिचरहरूसँग कनेक्सन बनाइराख्ने, अलिअलि सिक्ने जान्ने हो। यो चाहिँ नि अरू जस्तो पुरै चाहिँ कोर्स तपाईँले सिकाएर गर्न सकिँदैन। अनि साथमा बाबाआमाले त्यो अनलाइन क्लासमा के भइरहेछ, बच्चाहरूले होमवर्क गरेका छन् कि छैनन्, त्यो पनि एउटा ट्र्याक गर्नु पर्यो। अनि अर्को ठुलो कुरा के बुझ्नु पर्यो भने अहिले महामारी चलिरहेछ, हामी सबै तनावमा छौँ, टेन्सनमा छौँ, एकदम निद्रा लाग्दैन, आत्तिरहेछौँ। यस्तो बेलामा बालबालिकालाई पढ्न लेख्न गाह्रो छ। अनि बुझ्नुहोस्, जति हुन्छन् उनीहरूलाई मैले भने नि रुटिन बसाउने, गराउन कोसिस गराउने, तर धेरै दबाब दिएर पनि गाह्रो छैन। अनि यो हो 6 महिना 1 वर्ष धेरै मलाई सबले क्वेसन सोध्छन्, अब स्कुल कहिले सुरु हुन्छ, अब डाक्टर साहब बालबालिका अब स्कुल फेरि कहिले जान्छन्, होइन? बालबालिकाको जिन्दगी खराब हुने भयो। ए बाबा, कोही बालबालिकाले 6 महिना 1 वर्ष ढिलो भएर पढ्नमा कसैको जिन्दगी खराब हुँदैन है। म 7 वर्ष हुँदाखेरि एक क्लासमा पढाए मान्छे हो, 6 क्लास हुँदाखेरि एक क्लास जोइन गरेको, किन्डर गार्डन सार्डन कहिले पढाएको थिइनँ, म 1 वर्ष ढिलै पढाएको हो, होइन? मेरो जिन्दगी त खराब भएन भनेको यस्तो लामो बालबालिकाको लामो जीवनमा यस्तो 6 महिना 1 वर्ष तलमाथि परेर कसैलाई पनि नराम्रो असर पर्दैन। त्यो भएर ग्राहकहरूले बा आमाले के बुझ्नु पर्यो भने अहिले यस्तो अवस्था छ जहाँ सबैजना हामी यसरी महामारीमा फैलिरहेछौँ, अहिले हामी स्वास्थ्य कसरी रहने, मानसिक स्वास्थ्य कसरी हुने हो, पढ्नलाई चाहिँ एउटा कनेक्सन बनाइराख्नु पर्यो, कोसिस गर्नु पर्यो। तर त्यसमा बालबालिकालाई धेरै नै टेन्सन दिएर तनाव दिन जरुरी छैन। र बाआमाले पनि चाहिँ नि यिनीहरूको जिन्दगी खराब भयो, यसो भयो भनेर आफूले तनाव लिन जरुरी छैन। यदि तपाईँले तनाव लिनुभयो भने तपाईँ टेन्सनमा आउनुहुन्छ, तपाईँ टेन्सनमा आएन तपाईँको बच्चा टेन्सनमा आउँछ, त्यसले गर्दाखेरि सबै चिज नै बिगार्छ। बा आमा आफू स्वस्थ हुनु पर्यो, आफ्नो तनाव कम गर्नु पर्यो र बालबालिकालाई बुझेर उनीहरूको जिन्दगीलाई अहिलेको यस्तो गाह्रो अवस्थामा सरल बनाइदिन कोसिस गर्नु पर्यो।
अनि अर्को कुरा चाहिँ डाक्टर साहब मैले यहाँलाई सोध्न खोजेको चाहिँ जुन मोबाइल, इन्टरनेट, टेलिभिजनको लागि चाहिँ प्रशस्त समय दिइराखेको हुन्छन् अभिभावकले, यस्तो गर्नु चाहिँ कतिको सही हो डाक्टर साहब?
बालबालिकालाई यो सोसल मिडियाबाट सकेसम्म अलि टाढै राख्नुहोस्। कन्टिन्युसली जुन यो न्युज पढ्ने अहिले प्रविधि छ, जसले चाहिँ नि हामी कन्टिन्युसली डेड स्क्रोलिङ भन्छौँ, कन्टिन्युसली नराम्रो न्युज हेर्नाले बालबालिका झन् भयभीत हुन्छ। न्युज दिन जरुरी छ, जो सत्य तथ्य जो हाम्रो स्वास्थ्य मन्त्रालयले दिन्छ या कुनै राम्रो न्युज अर्गनाइजेसनले दिने न्युज दिनमा एकचोटि सुनाउनुहोस्, तर बार बार चाहिँ यति मरे, यति खतम भयो, बिग्रियो, कन्टिन्युसली त्यस्तो न्युज सुनायो भने बालबालिका झन् भयभीत हुन्छ। मोबाइल, इन्टरनेट, अब आजकल पढाइ पनि कम्प्युटरमा हुन्छ, ठिकै छ। त्यो पढाइको समय बाहेक अहिलेको टाइममा इलेक्ट्रोनिक्स भनेको मोबाइल, कम्प्युटर, भिडियो गेम सबै गरेर कोही पनि बालबालिकालाई, सानो बालबालिका छन् भने 4-5 वर्षको तल छन् भने दिँदै नदिनु सकेसम्म। त्योभन्दा माथिका बालबालिकालाई या अलि ठुला बालबालिका छ भने म्याक्सिमम् दिनमा 2 घन्टाभन्दा बढी अलाउ नगर्नुहोस्। धेरै त्यसमा अल्झी राख्यो भने अरू कुरा गर्दैनन् बालबालिकाले। मैले अघि भनिसकेँ, एउटा रुटिन बनाउनुहोस्, उनीहरूलाई गेम खेलाउनुहोस्, फिजिकल एक्टिभिटी, एक्सर्साइज गराउनुहोस्, उनीहरूसँग सँगै बस्नुहोस्, इन्टरेक्टिभ मिलेर खेल्ने गेमहरू जुन हामी बोर्ड गेम भन्छौँ होइन, त्यसमा चेस, क्यारम बोर्ड, मोनोपोली यस्ता गेमहरू हुन सक्छन्, त्यस्तो गेमहरू ल्याउनुहोस् र रचनात्मक होइन सिक्ने कुराहरू जुन छन्, अघि भर्खर हामीले कुरा गऱ्यौँ, त्यस्तो कुरामा इन्डल्ज गर्नुभयो भने बालबालिकाले त्यसमा ध्यान दिँदैनन्। अहिले तपाईँ बालबालिकालाई यतिकै कोठामा ल त बस यतिकै गर भन्यो भने उसले त गर्ने कुरा केही पनि छैन। त्यसो भने उसले कम्प्युटर खोल्दा इलेक्ट्रोनिक्स खोज्छ। त्यो भएर त्यो कुरामा इन्डल्ज गर्नुभयो भने बालबालिकाले त्यसमा धेरै ध्यान दिँदैनन्। त्यो दिए पनि तपाईँले दिनमा त्यसलाई चाहिँ नि 2 घन्टाभन्दा बढी नदिनु होला।
अब यो त भयो अभिभावकले बालबालिकासँग गर्ने व्यवहार अथवा बालबालिकासँग चाहिँ यस्तो यो कोरोनाको समयमा घरमै रहिरहँदाखेरि चाहिँ कस्तो खालको व्यवहार गर्न सक्छन् अभिभावकले भन्ने कुराको केही उपायहरू यहाँले भन्नुभयो। अब त्यस्तो केही उपायहरू सिकाइदिनुहोस् न, स्वयं बालबालिकाले अपनाउने कुराहरू, आफै केही कोसिसहरू त गर्न सक्लान् नि होइन?
जुन ठुलो मान्छेले बालबालिकासँग गर्ने भनेको कुरा ती सब कुरा बालबालिकाले आफैले पनि गर्न सक्छन् है। टाइममा उठ्ने, एउटा रुटिन बनाउने, एउटा एक्सर्साइज गर्ने, रचनात्मक कुराहरू, क्रिएटिभ कुराहरू गर्ने, रिल्याक्सेसन गर्ने, गेमहरू खेल्ने। अर्को साथमा बालबालिकालाई पनि सोसल इन्टरेक्सन गरौँ भनेको यदि दिनमा केही नभए आधा एक घन्टा जस्तो यो जुममै हुन सक्ला या कुनै भिडियो कन्फरेन्सिङ गरेर उसको साथीभाइहरूसँग गफ गर्न दिनुहोस्, कुरा गर्न दिनुहोस्। कोही पनि मान्छेलाई आफ्नो साथीभाइहरूसँग आफ्नो गफ गर्दाखेरि, कुरा गर्दा, सेयर गर्दाखेरि उनीहरूलाई तनाव कम हुन्छ भने त्यो एउटा अपर्च्युनिटी पनि दिनुहोस्। त्यो या बालबालिकाले आफैले पनि त्यो गर्न सक्छन्। र साथमा बालबालिकालाई कुनै पनि समयमा तपाईँहरूलाई धेरै गाह्रो छ, अप्ठ्यारो छ, धेरै निन्द्रा लागेन, धेरै तनाव भइरहेको छ, टेन्सन भइरहेको छ, डर लागिरहेको छ या आत्तिराख्नुहुन्छ भने आफ्नो अभिभावक बाआमासँग कुरा गर्नुहोस् र मद्दत माग्नुहोस्। त्यो गर्नुभयो भने तपाईँले आफैलाई नै मद्दत गर्नुहुन्छ।
र अन्तमा अहिलेसम्मको यो कुराकानीलाई निष्कर्षमा ल्याएर भनिदिनुहोस् न। अब यति बेला सबैजना अभिभावकहरू सबैजना घरमा हुनुहुन्छ होइन, यस्तो बेलामा बालबालिकालाई अझ सृजनात्मक बनाउने उपायहरू, अब हुन त अघि पनि ती कतिपय उपायहरू त भन्नुभएको छ, ती उपायहरूलाई अन्तिममा बुँदागत रूपमा भनिदिनुहोस् न, जसले गर्दा बुझ्नलाई सजिलो होस्।
बालबालिकालाई पहिला केमा इन्ट्रेस्ट छ बुझ्नुहोस्। यदि कसैलाई आर्टमा होला, कसैलाई क्राफ्टमा होला, कसैलाई चाहिने म्युजिक सिक्न मन होला, कसैलाई कोडिङ, आजकल होइन कम्प्युटर कोडिङ गर्छन् बालबालिकाहरूले पनि, कोडिङ सिक्न इन्ट्रेस्ट गर्ला कम्प्युटरमा इन्ट्रेस्ट हुनेहरूले भने पहिला बालबालिकालाई के इन्ट्रेस्ट छ त्यो सोच्नुहोस्। अनि त्यसपछि बालबालिकालाई यो रचनात्मक चिज गर्नलाई के चाहिन्छ त, जस्तो कसैलाई पेन्टिङमा इन्ट्रेस्ट छ भने उनीहरूलाई अब पेन्ट गर्ने कागजहरू चाहियो, कलमहरू चाहियो, कलरहरू चाहियो भने जस्तै त्यस्तै अब कसैलाई कम्प्युटर कोडिङ गर्न मन लाग्ला भने आजकल तपाईँले कोडिङ गर्ने सफ्टवेयरहरू चाहिँ पाइन्छ, त्यो सफ्टवेयरहरू डाउनलोड गरिदिनुहोस्। होइन, बालबालिकाले बुझेर उनीहरूले इन्ट्रेस्ट लिएको कुरा के छ, तपाईँको इन्ट्रेस्ट होइन। हाम्रो धेरै के हुन्छ भने मैले यसो गरिरहेको छ, मेरो बालबालिकाले यही गरिदियो हुन्थ्यो भन्ने हामीलाई रहर हुन्छ। तपाईँ आफ्नो रहरमा होइन कि बालबालिकाको रहर के छ त्यो बुझ्नुहोस् र त्यसलाई नै प्रोत्साहन गर्नुहोस् र त्यसलाई चाहिने चिजहरू के छन् त्यो गर्नको लागि त्यसलाई सहजीकरण गर्नुभयो भने बालबालिकाले राम्रो गर्छन् होइन। आजकल भनौँ न अब तपाईँ सिङ्गर हुन सक्छन्, म्युजिसियन हुन सक्छन्, आर्टिस्ट हुन सक्छन्, जे कुरा गरे पनि आजकल संसारमा धेरै नै अपर्च्युनिटी छ। त्यो भएर उनीहरूलाई इन्ट्रेस्ट लागेको चिजलाई प्रोत्साहन गर्नुहोस्।
यहाँले व्यस्तताको बावजुद कार्यक्रमको लागि समय दिनुभयो। आशा छ यहाँको कुराबाट धेरै अभिभावक लगायत बालबालिकालाई पनि फाइदा पुग्छ होला र समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, बोलाइदिनु भयो, हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो कान्ति बाल अस्पतालका बाल मनोचिकित्सक डाक्टर अरुण राज कुँवर। कोरोना महामारीको समयमा बालबालिकाको मानसिक स्वास्थ्यलाई कसरी ख्याल राख्न सकिन्छ भन्ने विषयमा कुरा गर्नुहुँदै।
कोरोना भाइरसले निम्त्याएको महामारीका कारण यति बेला हामी धेरैमा डर, त्रास, चिन्ता थपिएको छ। धेरैको रोजीरोटी खोसिएको छ, परिवारको चिन्ता छ, भविष्यको चिन्ता छ। यस्तै कुराहरूको चिन्ता सँगसँगै रोगको डरले हामीलाई मानसिक स्वास्थ्य समस्या हुन सक्छ। त्यसैले यो महामारीको बेला त झन धेरै मानसिक स्वास्थ्यको हेरचाह गर्न जरुरी छ। तपाईँको मन बलियो भए अहिलेको अप्ठ्यारो परिस्थितिसँग जुझ्न सजिलो हुन्छ। त्यसैले मानसिक स्वास्थ्यको कुनै जानकारी लिन वा मनोसामाजिक परामर्शको लागि नेपाल टेलिकमको नम्बरबाट फोन गर्दा पैसा नलाग्ने टेलिफोन नम्बर 16 60 01 22 32 2 मा फोन गर्न सक्नुहुनेछ। फोन नम्बर फेरि एकपटक 16 60 01 22 32 2। कोरोनाबाट सचेत रहौँ, मानसिक स्वास्थ्यको ख्याल गरौँ।
यो सँगै आजका लागि कार्यक्रम सबैका लागि मानसिक स्वास्थ्य यति नै। यो कार्यक्रम कोशिश संस्था र निहारिका प्रोडक्सन प्रणालीको फेसबुक पेज र युट्युब च्यानलबाट पनि सुन्न सक्नुहुनेछ। कार्यक्रमबारे तपाईँको कुनै जिज्ञासा वा प्रतिक्रिया भए feedback@koshisnepal.org र contact@nipmedia.org मा इमेल पठाउन सक्नुहुनेछ। त्यस्तै नेपाल टेलिकमको नम्बरबाट फोन गर्दा पैसा नलाग्ने टोल फ्री नम्बर 16 60 01 22 32 2 मा जिज्ञासा वा प्रतिक्रिया राख्न सक्नुहुनेछ। हवस् त, अर्को हप्ता मनोसामाजिक सुस्वास्थ्यको विषय समेटिएको अर्को श्रृङ्खला लिएर आउने नै छौँ। सुन्न नछुटाउनुहोला।
आजलाई भने मनोसामाजिक सुस्वास्थ्यका लागि निहारिका प्रोडक्सनको प्राविधिक सहयोगमा कोशिश संस्थाले उत्पादन गरेको कार्यक्रम सबैका लागि मानसिक स्वास्थ्यबाट तोया घिमिरे, सृजना गौतम र म मिलन गहतराजलाई बिदा दिनुहोस्। नमस्ते।